म देवराज जैसी। अब नयाँ सरकारले नयाँ जोस र जागरको साथ ल्याउने बजेट भनिएको छ। सायद यो बजेटले युवा मैत्री होस्, रोजगार मूलक दियोस्, सिप विकासमा बढी जोड दियोस् र खास गरी नेपालमा एउटा असाध्यै सम्भावना भएको पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रमा बढीभन्दा बढी जोड दियोस् र काठमाडौँ भ्याली, काठमाडौँ आसपास मात्रै टुरिज्म एरिया नभएर चाहिँ नेपालको कुना कन्दरा पूर्वदेखि पश्चिमसम्मको हरेक क्षेत्रमा पर्यटकहरू सहज जान सकुन्। यसै गरी अहिले चाहिँ जो एयरलाइन्सको असाध्यै महँगो भाडाको छ, काठमाडौँबाट थाइल्यान्ड घुमेर आउने खर्चले सुदूरपश्चिमको धनगढी, कर्णाली प्रदेशको सुर्खेत र लुम्बिनी प्रदेशको नेपालगञ्ज पुगेर आउन बहुत महँगो छ। यसलाई चाहिँ छुट दिएर हुन्छ या नेपाल सरकारले कुनै सहुलियत दिएर हुन्छ या आफ्नै विमान, आफ्नै जहाज किनेर हुन्छ, यो कम गर्न सक्यो भने जो अहिले विभेद छ एयर फेयरको त्यसलाई घटाउन सकेर एउटै खालको बनाउन सक्यो भने चाहिँ पर्यटन विकासबाट थुप्रै लाभ लिन सकिन्छ भन्ने मलाई विश्वास छ र सायद यो सरकारले चाहिँ त्योमा बढी जोड दिन सक्छ होला भन्ने लाग्छ। अर्को कुरा हामीसँग चाहिँ सिप विकासमा तालिमहरूमा बढी जोड दिनुपर्छ, भौतिक पूर्वाधारहरूमा जोड दिनुपर्छ र प्रदेशहरूलाई अलिकति अधिकार सम्पन्न बनाएर प्रदेशलाई नै बढी बजेटिङ गराएर गर्न सक्छ कि भन्ने अपेक्षा गरेको छु। हेरौँ अब नयाँ सरकारले कुन नीति ल्याउँछ। पुरै संरचना नै नयाँ बदलेर गर्ने इच्छा जाहेर गरेको छ, तर पर्यटनमा त्यति धेरै देखिएको छैन। अहिले चाहिँ कोल्याप्स छ। बजेट बन्ने बेलामा सबै संरचनाहरू, सबै बडीहरू जुन अध्यादेश मार्फत चाहिँ त्यसले हटाएको छ, त्यसले गर्दा चाहिँ अन्यल जस्तो देखिरहेको छु मैले चाहिँ। बजेट बन्ने बेलामा नगरेर पछि गरेको भए हुन्थ्यो कि अब कसले बजेट गराउँछ। सबै निकायहरूमा अधिकांश त्यो अध्यादेशबाट चाहिँ नियुक्त भएका 400-500 कति 1400-1500 जना हुनुहुन्थ्यो, उहाँहरू हटिसकेपछि नयाँ ढिलो होला, फेरि कसरी त्यो बजेट छान्छ। त्यसले गर्दा चाहिँ कर्मचारीहरूले पुरै पहुँच नपुग्ला कि भन्ने पनि एउटा आशंका चाहिँ छ। हेरौँ नयाँ सरकारले के गर्छ। तर मुख्य जोड चाहिँ जुन हवाई फेयरमा छ अहिले असाध्यै महँगो छ, त्यसले गर्दा चाहिँ हामी एक त म पेसाले अलिकता पर्यटन व्यवसायतिर पनि गर्छु, मोफसलतिरमा पर्यटन व्यवसाय गर्दा बहुत कठिनाइ छ।